खाना पनि खाइसक्यो, एकदम मिठो खाना, धेरै पछि घरको खाना खान पायो। अब चाहिँ ढिकी कुट्न जान लागेको, आमाले चाहिँ सेलरोटी पोल्नुहुन्छ अरे।
देउबहादुरे दुरा भण्डाको कुरा।
यो प्याट है, कस्तो मिठो मनपर्छ मलाई। ब्याग फेरि खतरा छ, अर्ग्यानिक दबाई नराखिकन घरमै बनाएको तरकारी सरकारी खोज्यो। अहिले बेलुकालाई यति भएपछि पुगिहाल्छ। काँक्रो, फर्सी मुन्टो, चिचिन्डा, हरियो खुर्सानी, लसुन अनि नुन मिलाएर पिसेर राखेको छु। पिरो न पिरो हो, एकदम पिरो। यसरी खानु एकदम ढोको थियो, अझ पुरा भयो गाउँ आएर। हेलो एभ्रिवान, नमस्ते, छ्याजलो, welcome welcome back to my channel again. New day new भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो YouTube channel like, comment and share, subscribe हान्न नबिर्सिनु होला भन्न चाहन्छु। तपाईँहरूको मायाको खाँचो छ। तपाईँहरूले यदि लाइक कमेन्ट गरिदिनु भयो भने म चाहिँ हौसला बढ्छ नि त यसरी नै भिडियो बनाउँदै युट्युबमा राख्नुको लागि। भ्लगहरू एकदम अर्ग्यानिक अर्ग्यानिक। म चाहिँ खास गरी त आफ्नो गाउँठाउँ प्रमोट गरौँ होइन, अनि गुरुङ मेनली त अब धेरै जस्तो गुरुङको वेशभूषा कल्चर होइन, त्यो चाहिँ अब आफू गुरुङ भएको नाताले र अरू पनि नेपालीहरूको पुरै म भ्लग मार्फत देखाउन चाहन्छु। किनकि अब हाम्रो नेपालमा कति धेरै जनजातिहरू बसोबास गर्नुभएको छ, वेशभूषाहरू धेरै डिफ्रेन्ट डिफ्रेन्ट कल्चर, वेशभूषा अनि खानाहरू पाउँछ नि त, आफ्नै आफ्नै भेराइटिज कल्चर समेट्ने टाइपको खानाहरू पनि बन्छ नि त। लाइक अब ढेँडो त नेपालीहरूको खाना नै भइहाल्यो, अरू के के हुन्छ हौ, लाइक नेवारी खाना भन्ने हुन्छ, गुरुङहरूको पनि हुन्छ, सबैको हुन्छ नि, मगरहरूको पनि हुन्छ। जस्तो म चाहिँ त्यस्तो देखाउन चाहन्छु आफ्नो मेरो भिडियो मार्फत, मेरो भ्लग मार्फत, मेरो युट्युब च्यानल मार्फत। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मेरो आत्मबल बढ्नेछ, अझै नै हौसला मिल्नेछ। त्यही कारणले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। म चाहिँ गाउँ आएको 3 दिन भइसकेँ, अनि खाना पाकेर नि भ्लग स्टार्ट गरेको। खाना बनाएको भिडियो चाहिँ मैले ल्याउन सकेन, त्यसको लागि सरी भन्न चाहन्छु। किनकि एकदम गर्मी छ हो, पसिनै पसिनै भएर आँखा हेर्नै नहुने क्या, पसिना त्यो सब आँखामा पसेर पोलेर। त्यही भएर अब एकछिनमा खाना खाने टाइममा भेट्नुपर्छ। गाउँको अर्ग्यानिक खाना खान लागेको, लोकल कुखुराको मासु, कुपाइमी मैले पकाएको है। यो चाहिँ यस्तो टेस्टी टेस्टी छ।
ल खोर्सानी खाने।
ल डल्ले खोर्सानी आँदैछु छिली।
ड्याउ
डल्ले खोर्सानी ल ल। अनि यो राजमा र घिराम्ला, अहिले गाउँमा सिजन अनुसार राजमा र घिराम्ला यो पनि मिठो छ। घिराम्ला चाहिँ घरको घिराम्ला एकदम स्मेलवाला रहेछ, बास्नादार हुन्छ नि।
मम्मीको कुखुरा खान्न बोडी बिसे।
सुपसँग खानुपर्छ चिकन सुप, गाउँको अर्ग्यानिक लोकल कुखुराको मासु। चेयर्स खायौँ ल, मिठो छ। खाना पनि खाइसक्यो, एकदम मिठो खाना, धेरै पछि घरको खाना खान पायो। एकदम है, एकदम एकदम मिठो थियो कि टेस्टी, लोकल कुखुराको मासुसँग। अब चाहिँ ढिकी कुट्न जान लागेको, आमाले चाहिँ सेलरोटी पोल्नुहुन्छ अरे। खासै आमाले पनि आउँदैन सेलरोटी बनाउन त, तर म आयो भनेर होला, मिठो नमिठो राम्रो नराम्रो जे जस्तै भए पनि आज चाहिँ सेलरोटी बनाएर खाऊँ भन्नुभयो। त्यही भएर आमा र म चाहिँ अब ढिकी कुट्न जान लागेको। तपाईँहरू पनि देखाउँछु ल, एकछिनमा भेटौँ। यहीँ उतापट्टिको घरमा छ हाम्रो घरनिरै ढिकी त, त्यहीँ कुट्न जान्छौँ, देखाउँछु ल। म यस्तो छिन्काउँछु कि ल। कुट्न आएको छौँ है साथीहरू, हामी त रोटी पोलेर खाने भनेर। जाँत पनि छ यहाँ। आमा र म। खलेङ्गा क्वाकले तँ ल्याएर त बिस्तारै ब्याट्याङ अलि बिस्तारै कुट्नै जाने। त्यसैले खुट्टाको एक्सर्साइज भयो है यहाँ, खुट्टाले यसरी कुट्नुपर्छ। चप्पल हेर्नु न, मैले चप्पलै ल्याइनँ, भाइले छोडिरहेको, भाइको पुरानो चप्पल लगाएको, यत्रो ठुलो पाइलो चप्पल। अब कस्तो थाकेको मैले, अलिक बिस्तारै ब्यालेन्स मिलेर कुट्नै जानेन कि। पुरानो प्रविधिबाट नि आजकल त मिक्सरमा ग्राइन्ड गरेर रोटी पोल्छ के अरे। पहिला त गाउँतिर त यस्तै हो, ढिकीमा कुटेर पहिला चामल भिजाउँछ 1-2 घन्टा, अनि ढिकीमा ल्याएर कुट्छ है साथीहरू, यसरी रोटी पोल्नको लागि।
ढिकी कुटेर घर आइसकेँ म। घर नजिकै हो ढिकी भएको पनि। अब एकदम गर्मी छ, ढिकी कुटेर हेर्नु न पसिनै पसिना भएको छ, एकदम थाक्ने नि त है। आजभोलि ब्लेन्डरमा गुणनन गऱ्यो भने 5 मिनटमा एकदम धुलो पिठै भइहाल्छ। के गर्नु, गाउँघरमा त यस्तै हो। फेरि ढिकीमा पुरानो प्रविधि ढिकी जाँतो गर्नै पर्ने है। एकदम गर्मी छ है गर्मीयाममा, तर अहिले चाहिँ पानी पर्छ कि जस्तो नि भएको छ। वेदर थाहै नहुने बर्खायामको समय त कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ है। किचनमा झन् एकदम गर्मी हुन्छ भिडियो बनाउनको लागि, पसिनै तररै भएर किचनमा बस्नै नसक्ने कि, झन् आगो फुकेर रोटी बनाउँदा त कति गर्मी हुन्छ होला। अब एकछिनमा भेटौँ है। कुनै खाऊ आगे खाने रसनी ल, ए रसनी ल खाने दे। ए हेर्नु न झोला, अहिले त जङ्गल है, बर्खायाम भएर पुरै झाडी झाडी छ, बाटो पनि राम्रो छैन। झोला सोला लिएर अब मामा यहाँ सिमी मामा हाम्रो अब कोठा र ए ए ngam तारे तरकारी प्रहरी तारे बोरा नि बोकेर बोरा ब्यागमा बेल्छ्याउ र आमालाई तरकारी तरकारी टिपेर राख्नुलाई। नायु चाहिँ म त बोरा बोकेर हिँडेँ, बोराको ब्याग झोला बोकेर। यस्तै त गाउँतिर अर्ग्यानिक बारीमा अब फार्सीको मुन्टा नि एकदम मजाले राम्ररी पलाएको रहेछ। फार्सीको मुन्टा पनि टिप्छु होला म, के के टिप्छु, घिराउला पनि रहेछ है, यो घिराउला नि रहेछ, घिराउला नि फलेछ हाम्रो। लुम्दा भन्नु आयो थिएमा खुवायो थिएमा सिमी नो बेलखामा आमा आमा आउँदिन नो बेलखामा ल्या नो अँ दि हो बेलखामा नो के फार्सी मुन्टा भोलि पर्दैन त आमा। आरो से आरो दिगे ngem फार्सी टुप्पा झन् ngam ए फार्सी टुप्पा क्याले नि बेलखामा ह चुरो दान्दिङा दान्दिङा त भए हैया हाम त भए चुरा ए अबे आया चरम सुई क्रेम दि
तरकारी के आउँदैन फार्सी आरो र त।
आ कति मजाले टक्कै यसरी
जररी आके हुन्छ यो टुबो टुबो।
आची कलिलो यो प्याट प्याट त है कस्तो मिठो मनपर्छ मलाई।
गेडा आरो रो
भिडियो मात्रै आदि रोम कति बेले वासिमी बेल्छ्याइ त नि फार्सी टुप्पोको तरकारी बेल्छ्या बा। यो फर्सिम त पनि तपाईँ
छ रोडो रो आक्यान फार्सी रोडो रो अब आक्यान रोडा रो क्यान।
अबे चुदम पुरी है मुनि
अरे फार्सी तो आपले से श्याम
ले ले चाहने ज्याङ उजो तपाईँ त म यहाँ चाहने
श्याम न ए क्या ले म चाहिँ क्यान
पेलो ढिङ्गा ढिङ्गा तम्मै यो जो तातो त है छु छु चसन तमलाई मुन्टा
चा क्यान छ तर्यो तु आक्यान तर्यो श्याम
कति बेल्छ नि
ए तर्गे हो तर्गे ऊ पछाडि हो क्या हाँसी
अबे पछाडिको यो होइन क्या यो
ऊ जो वायु करेला था त्यो हसनी कर त्याउ त यदि वा बानर पेर जु निलो त आमा परल्या त सन्जय नै अझै नोएर गाडी चोएर पोख्दैछ र कारण नि आमै इस्कुस पिउन बेर टोबर लड्यो त यदि।
यति भएपछि
ऊ त्यो टिप ऊ माले लाला त।
अब हिजो हिजो
ऊ माले लाला त। अँ।
फर्सी रोइन रे चुरम।
रोया ए रोसी आक्यान। फार्सी रोबा आक्यान नो फार्सी आ रोमा दे।
सानो आइ गाई खुलै बा।
ओ क्वाइ मोलो दिएछ क्या ला हा। चलो स्वीकृत हबा।
मया।
मराई। दिएछ नि।
म त काँक्रो टिप्न आएको साथीहरू, अब टक्क लाएर बिहान त बिर्सिसकेँ, बिहानै टिपेर भातसँग खानुपर्ने, मेरो बिर्सिने दिमाग मेरो सम्झिने छैन, त्यही भएर अहिले याद आयो, अनि त्यही भएर टिपेर खानु पर्यो। तरकारी खोज्न आएको, यो चिचिन्डा हेर्नु न, चिचिन्डा यति लामो रहेछ, म त टिप्दिने हो, छाङ्रै भाँच्छ क्या हो। अलिक ठुलो हुन्थ्यो होला, मलाई अझै ठुलो छिप्पेको छिप्पेको भन्दा कलिलो कलिलो मनपर्छ है साथीहरू, त्यही भएर खोइ कसरी टिप्ने हौ। अब सर्प जस्तै लाग्यो मलाई त, कति लामो चिचिन्डा, आमा पुरी पाता नै। ए काँक्रो हेर्नु न, काँक्रो चिचिन्डा त ओहो म जति लामो रहेछ, ठुलो हुन्थ्यो होला, कस्तो गनाएको सर्प जस्तै लाग्यो क्या मलाई त। ठुलो त मिठो हुन्न, कलिलो कलिलो मिठो हुन्छ है। ए ब्याग फेरि खतरा छ, बारीमा तरकारी खोज्न आएको, बोराको झोला। यता काँक्रो टिपिसकेको, हरियो काँक्रो यत्रो ठुलो टिपिसक्यो, अर्ग्यानिक दबाई नराखिकन घरमै बनेको काँक्रो। अब तरकारी सरकारी खोज्यो, अहिले बेलुकालाई यति भएपछि पुगिहाल्छ। काँक्रो, फर्सी मुन्टो, चिचिन्डा, करेला पनि छ अरे, करेला सरेला भयो, फ्रेस फ्रेस खानुपर्छ। भयो, अब जान्छु म त।
देउबहादुरे दुरा, देउबहादुरे दुरा, भण्डाको कुरा। सिंहपानीमा सिउले बाबु भण्डाको तिउले, अब देखुन के भनम।
कति छेन राई, म त रात रात मामा बेल बेल छेन राई, रात रात।
पानी ल्याक्यु, पानी ल्याक्यु, आफ्नो पानी ज्यू। ज्यूले भन्छन्, ज्यूले भन्छन् ज्यू, कुरा गर्छन् घिउ। लाम्पातेमा सुर्ती, लाम्पातेमा सुर्ती, मान्छेलाई गर्छन् फुर्ती, फुर्ती लम्रो त। आइया बाबै, झिल्के बाबु हो।
देशान
लमजुङ तुर्गु, लमजुङ तुर्लुङकोट विधवा।
कोही तारा म चाहिँ विषय, के तारा
हे लमजुङ तुरुलुङकोट सारा हावा चाल्यो। तारा?
लाखुरीको। लाखुरीको। हाँ? सारा हावा चाल्यो, लाखुरीको बोट।
त्यो घोस के बारी चाहिँ कमिना। नि नदी नदी। आपन चाहिँ नानी, त्यो नानी काली। छानेले पाउनु, यो चुरुबे नास्रे मी, याङे रेगर मी। छाले पैसा, यो छाले पाइ पैसा, छाबै तमु। आछौ तै आछौ तम ता बाबु। होटल तै बाबु।
आन्देव कालिम थे मयुम चोबे चोबे ताइ खैला बा।
कम, कै काली ngau गरे। आफू दिदी बहिनी, दाजु बहिनी, ङै तङ्गी रहो, त्यो आराब।
राम ना हो।
मैले आगे ताबे तुली अब माली, माली मालम, तुली माली, माली आबिन तुली खो, तुली होरु। तुली मालम, माली नै, हो कि होइन? हो कि होइन?
हो।
सही कुरा हो यो।
चोको यामा नखा। हा, किन टोकेको हो नखाएर? हो। हल्ला नगरी खाऊ है, हल्ला नगरी। सबै टोकेर छुच्चोहरू। राजमाको तरकारीसँगै रोटी खान लाग्छौँ। हातमै लिएर आएँ दुईटा। यति खाएपछि त अघाइहाल्छ। आमाले त अलिक सानो सानो बनाउनुहुन्छ, ठुल्ठुलो बनाउनुहुन्न, केही राख्नुहुन्न खासै। त्यही हो, खायौँ ल, चियर्स। अब रोटी पनि खाइसक्यो, अब हरियो काँक्रो खाने। नुन, हरियो खुर्सानी अनि लसुन राखेको छु। अब मजाले खानुपर्छ, क्रुम क्रुम लगाएर हरियो काँक्रो। ल, काट्यौँ ल गाइज। काट्न नै माया लाग्यो कि यस्तो।
हाल्नुपर्छ अरे नि त हो, यसरी पो बस्नुपर्छ क्या हो। यी चोप निस्किँदो रहेछ, देख्नुभयो। अब यी हरियो खुर्सानी, लसुन अनि नुन मिलाएर पिसेर राखेको छु। पिरो न पिरो हो, एकदम पिरो। काँक्रो चाहिँ चिरा चिरा पारेर काटेको छु कि त्यही खान सक्दैन होला भनेर काटेको छुइनँ। अब म यसरी लगाउँछु, धेरै त लाउन सक्दिनँ होला, खान सक्दिनँ होला। पिरो लास्टै पिरो। यसरी खानु एकदम ढोको थियो, अझ पुरा भयो गाउँ आएर। पिरो।
Belum tomato. Ada. Berapa?
मुखको घेरा पुरा पोल्यो। म खान सक्दैन। ए बा, बा, धेरै हो। के के नै खान्छु भनेको, त्यति खाइसक्दा मलाई त ओभर भयो। अलिकति खान्छु, फेरि मन मान्दैन। कति पिरो। अच्छा, सोभा खुर्सानी। अच्छा, म त थोरै हुन्छ होला नि, यति छ अझै, खानै सक्दैन। सबै पोल्यो पोल्यो पोल्यो, मुखको घेरा पुरै पोल्यो। बत्तीले आयो, लाइट नपुर्यो क्या। मैले मेरो दिदी बहिनी भाइ दुइटालाई मिस गरिरहेको छु है। आज भात खानु पर्दैन।
रोटी खायो,
त्यो अर्ग्यानिक लोकल मुन्टा अनि चिचिन्डा तरकारी खाने भनेर लिएर आएको। अब भोलि बिहान खान्छु, आजलाई यति नै। Thanks for watching. See you next vlog. Love you all. Bye bye.